यो कविता पनि त्यस्तै खालको छ, कतै मिल्न गएमा समय हुनेछ। मलाई हेर्नुहोस् शीर्षक। मलाई हेर्नुहोस्, म तपाईँभन्दा अगाडि छु, आसनमा छु। म तपाईँभन्दा माथि छु, मञ्चमा छु। यी खादा, यी माला, यी तालीका गडगडाहट, चारैतिर मेरो नाम मात्र, यी प्रशंसा अनि प्रमाणपत्र। चिन्नुहुन्छ मलाई म को हुँ, चिन्नुहुन्छ मलाई म को हुँ। म भुइँ छोडेको मान्छे, म आकाश टेकेको मान्छे, मेरो परिचय ठुलो मान्छे। यति ठुलो कि कहिलेकाहीँ अभिमानले उचालेर धुरीमा पुर्याउँछ आत्मरतिको महलको। अदबसँग डुलाउँछु आँखाहरू चारैतिर, आफूभन्दा होचो देख्छु हिमाल, आफूभन्दा पुड्को देख्छु पहाड। नदी, ताल, झरना, जङ्गल सबका सब साना, म तराईलाई आफूभन्दा ज्यादै तल देख्छु। अहङ्कारले आकार बढाएर कहिलेकाहीँ तँभन्दा त देशै सानो भनिदिन्छ, सिस्टम र संविधान नै निम्छरो भनिदिन्छ। म खुरुखुरु पत्याइदिन्छु, भनिएको छ ठुलो मान्छेले चलनहरूलाई पत्याइदिनुपर्छ रे। हकार्छु रामप्रीतलाई कौशीबाट, हकार्छु रामप्रीतलाई कौशीबाट, टोलका केटाकेटी बिगार्न फेरि आइस भुवा भुवा पार्दै भनी बिर्सिन्छु उसकै बाबु मोहनप्रीतको पानीपुरीको मोहनीले मेरो यौवन मुसार्थ्यो र जलन थमार्थ्यो कुनै बेला। गिल्ल्याउँछु जीर्ण घरको छतबाट रहरको चङ्गा उडाइरहेको रमेश भाइलाई, यसरी त तिमी र तिम्रो चङ्गा दुवै कहाँ पुगौला भनी दाबी गर्न मन लाग्छ। सिङ्गो आकाश मेरो हो, म आकाशको मान्छे हुँ, मेरो आकाशमा तिमी सपना नउडाऊ। सधैँ जसो एउटा हतारले लतार्छ मलाई, सधैँ जसो एउटा हतारले घिसार्छ मलाई, थाहा छैन कुन हतार हो, कहाँ पुग्ने हतार हो, देखेरै नदेखे झैँ गर्नुपर्छ मलाई। जहान र बालबच्चा आस बोकेर दैलोमा उभिएको, देखेरै नदेखे झैँ गर्नुपर्छ मलाई। जहान र बालबच्चा आस बोकेर दैलोमा उभिएको, अनि नदेखेरै देखे झैँ गर्नुपर्छ मलाई। रफ्तारमा दौडाउन तयार ड्राइभरलाई गेटमा कुरिरहेको, सम्झेर पनि बिर्से झैँ गर्नुपर्छ मलाई। आज त मेरो बिदाको दिन हो, यो परिवारको दिन हो, अनि बिर्सेर पनि फेरि सम्झिनै पर्छ मलाई। हाइट के को दुनियाँदारी हो, म त यो जगतको ठुलो मान्छे हो। लाग्छ म ठुलो मान्छेले गर्न नसक्ने केही छैन संसारमा, फेरि लाग्छ मैले गर्न सक्ने पनि त केही छैन संसारमा। अनि मलाई साँच्चै लाग्छ मैले गर्न सक्ने अब बाँकी केही छैन रहरमा। म धित मरुन्जेल रुझ्न सक्दिनँ, म धित मरुन्जेल रुझ्न सक्दिनँ प्रीतको सम्झना बोकी आउने साउने झरीमा। म उफ्रिन सक्दिनँ मृगका बथान झैँ बाल बचेराहरूसँग आफ्नै मझेरीमा। मनपर्ने गीत बज्दा कतै सक्दिनँ म जुरुक्क उठेर छमछमी नाच्न आँगनीमा। न त सक्छु सुटबुट फुकालेर भुराहरूसँग भकुन्डो खोस्न दौडिन मैदानमा। मलाई भनिएको छ है ठुलो मान्छे, मलाई भनिएको छ है ठुलो मान्छे, त गमक्क पर्नुपर्छ, त गजक्क बस्नुपर्छ। म सक्दिनँ सडक पेटीमा उभिएर रामप्रीतले बनाएको र मेरो मन सधैँ रमाएको पानीपुरी कपा कप खान। म सक्दिनँ जमिनसँग जोडिएको रमेश भाइको आँगनमा सँगै उभिएर रहरको चङ्गा उडाउन। म सक्दिनँ सत्यका दूत केटाकेटीका एक खोल बोकेर पिकनिक मनाउन खोली किनार जान। म सक्दिनँ इमानका पहरेदार नागरिक समेटेर स्याल धपाउन सिंहदरबार जान। म लाचार छु पनि भन्न सक्दिनँ, म विवश छु पनि भन्न सक्दिनँ, म चिच्याएर हाँस्न सक्दिनँ, भक्कानिएर रुन सक्दिनँ। दुःख छ मलाई पनि, यो त झन् भन्नै भएन, मेरो पनि त मन रुन्छ, यति भने त म ठुलो मान्छे नै रहेन। म सक्छु त केवल केही थान अभिनय गर्न, भएको लुकाउन अनि नभएको देखाउन। अभिनयको अन्तिम अध्यायमा आज नढाँटी भन्दैछु, अभिनयको अन्तिम अध्यायमा आज नढाँटी भन्दैछु, मान्छे नबनी ठुलो मान्छे बन्न खोज्दा मानिस शालिग बन्दो रहेछ र मलाई यति थाहा छ, जिउँदो मान्छेको शालिग हुँदैन। धन्यवाद।
कवितामा जादु हुन्छ, कवितामा शक्ति हुन्छ। त्यो जादु, त्यो शक्तिका निमित्त प्यारो दाइ हेमन्त गिरीलाई सम्मान व्यक्त गर्न चाहन्छु।